राजनैतिक दलको पत्रकारको सङ्गठनमा आबद्ध भएर काम गर्ने पत्रकारलाई जनताको पत्रकार भन्ने कि पार्टीको पत्रकार भन्ने? यो पत्रकार महासङ्घ के को लागि? कसरी बोल्ने, के लेख्ने, के देखाउने, के नदेखाउने भन्ने कुरा थाहा हुँदैन, तर आफू पत्रकार हो भनेर हिँड्छ।
त्यस्ता उजुरी धेरै आउँछन् हाम्रा लागि समाचार
अहिले त मिडिया कतिपय नेताहरूको खल्तीमा छ त भनेर भनिन्छ।
हो। अब भनेको
पत्रकारिता गर्नलाई पत्रकार महासङ्घको सदस्य हुन आवश्यक नै छ, जरुरी नै छ।
पत्रकार महासङ्घको सदस्य हुनु जरुरी छैन।
ज्ञापन पत्र जारी गरेर केही हुनेवाला छैन जस्तो मलाई लागिरहेको छ, किनभने अधिकांश पत्रकारको चुलो बन्द भइसकेको छ, ग्यास खतम भइसकेको छ। पत्रकारिताको खोल ओढेर पत्रकारिता गर्ने व्यक्तिहरूको लागि यो प्रेस काउन्सिलले कस्तो कारवाहीहरू गर्नेछ, गरिरहेछ? पहिला चाहिँ कुन टेलिभिजनको पत्रकार हो भनेर चिनिन्थ्यो, तर अहिले चाहिँ कुन दलको पत्रकार हो भनेर चिनिरहेछ।
हो। अब दल भन्दा पनि तपाईँ अहिले
पत्रकारलाई हेर्ने नजरिया, दृष्टिकोण फरक भएको छ, पत्रकारिता क्षेत्र बदनाम हुँदै गएको छ र पत्रकारितामाथि प्रश्न चिन्ह खडा भएको छ। राजनीतिक दलहरूमा जुन सङ्गठन हुन्छ नि, पत्रकारको सङ्गठन, यो नभइदिएको भए म्याम त अलिकता सहज हुन्थ्यो, सायद पत्रकारितामा सुधार आउँथ्यो कि?
हजुर होइन
देशकै राज्यकै चौथो अङ्ग मानिने पत्रकारिता जगतमा काम गर्नलाई कुनै पनि योग्यता किन तोकेको छैन अहिलेसम्म?
हो।
अनि यस विषयमा चाहिँ तपाईँहरूले के पहल गर्नुभयो, किन पहल गरिराख्नु भएको छैन?
अब पत्रकारितामा अहिले
होइन।
पत्रकारलाई सिधै थुन्न पाउँछ प्रहरीले? राजगढ गाउँपालिकामा समाचार सङ्कलन गर्न गएका कान्तिपुरका संवाददाता विद्यानन्द राम र आर्यन विश्वासीलाई पनि गाउँपालिका अध्यक्षले कार्यकक्षमै घेरेर कुटपिट गरेका थिए। पार्टीका चाकरी गर्ने, नेताका चाकरी गर्ने पत्रकारहरूलाई के भन्न चाहन्छु भने अलिकता बेलैमै सचेत हुनुहोस्, सुध्रिहाल्नुहोस्। तपाईँहरूको कारणले गर्दा यति बेला पत्रकारिता जगत नै बदनाम भएको छ।
आजै आफ्नो भविष्यको सही निर्णय लिनुहोस्। भिजिट गर्नुहोस् WRC Rajbiraj.
नमस्ते, स्वागत छ यहाँहरूलाई कार्यक्रम सीधा प्रहारमा। म आदित्य अजय। आज वर्ल्ड प्रेस फ्रिडम डे यानि कि विश्व प्रेस स्वतन्त्रता दिवस। यी दिवसको अवसरमा जनताको लागि खट्ने र देशको लागि लड्ने सम्पूर्ण स्वतन्त्र पत्रकारहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र सँगै पत्रकारिताको खाल ओढेर, पत्रकारको खाल ओढेर अनैतिक धन्दा गर्ने, पत्रकारिताको नाममा बार्गेनिङ गर्ने, पत्रकारको नाममा प्रचारक बन्ने ती पत्रकारहरूलाई पनि शुभकामना दिन चाहन्छु। पत्रकार भनेको स्वतन्त्र, निष्पक्ष, मर्यादित हुनुपर्छ। आफ्नो ज्यान जोखिममा राखेर अहोरात्र जनता र देशको लागि खट्ने लड्ने पत्रकारहरूप्रति हाम्रो जहिले नै उच्च सम्मान हुन्छ। तर यति बेला के छ भने पत्रकारिताको खाल ओढेर पत्रकारिताको नाममा प्रचारक बन्नेहरूको बिगबिगी पनि धेरै नै बढेको छ। केही व्यक्तिहरूले चाहिँ मिडिया जस्तै मिडियाको नाम राखेर फेसबुक पेज सञ्चालन गरेको छ र आफूलाई पत्रकार भनेर कार्यालय कार्यालय धाउँछ, बार्गेनिङ गर्छ, धम्काउने काम गर्छ, पत्रकार आचार संहिता विपरीत गतिविधिहरू गर्दै आइरहेको छ। यो पक्कै पनि पत्रकारिता होइन, यो पक्कै पनि जिम्मेवार पत्रकारिता होइन। कुनै पनि क्षेत्रमा काम गर्नलाई ठुल्ठुला अन्तर्वार्ता नै पास गर्नुपर्ने हुन्छ, तर देशको चौथो अङ्ग मानिने पत्रकारिता क्षेत्रमा काम गर्न कुनै पनि योग्यता अहिलेसम्म किन तोकिएको छैन? केही व्यक्तिहरूले यसरी नै बुम लिएर, मोबाइल लिएर फलानो चिलानो कार्यालय धाउँदै घुम्छ, आफू पत्रकार हो भनेर हिँड्छ। यसको कारणले गर्दा पत्रकारिता क्षेत्रमाथि यति बेला प्रश्न चिन्ह नै खडा भएको छ। कसरी बोल्ने, के लेख्ने, के देखाउने, के नदेखाउने भन्ने कुरा थाहा हुँदैन, तर आफू पत्रकार हो भनेर हिँड्छ। यसको कारणले गर्दा यति बेला पत्रकारिता जगतमाथि जनताहरूको विश्वास एकदमै कम भएको छ। पत्रकारलाई हेर्ने नजरिया, दृष्टिकोण फरक भएको छ, पत्रकारिता क्षेत्र बदनाम हुँदै गएको छ र पत्रकारितामाथि प्रश्न चिन्ह खडा भएको छ। अहोरात्र आफ्नो ज्यान जोखिममा राखेर जुन पत्रकारले पत्रकारिता गर्दै आइरहेको छ, स्वतन्त्र पत्रकारिता गर्दै आइरहेको छ, ती पत्रकारहरूलाई धेरै नै चुनौती, धेरै नै समस्या, धेरै नै प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ। यसै सन्दर्भमा हामी कुराकानी गरेका छौँ प्रेस काउन्सिलका अध्यक्ष र नेपाल पत्रकार महासङ्घकी केन्द्रीय अध्यक्ष निर्मला शर्माज्यूसँग। हामी त्यो यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घकी केन्द्रीय अध्यक्ष निर्मला शर्माज्यू। म्याम, स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेलाको पत्रकारिताको विषयमा कुरा गर्न चाहन्छु। नेपालको जुन नियम नीति छ त्यो विधानले मिडिया दर्ता गरेर काम गर्दैछ भने त्यो पत्रकार हो कि होइन?
यो दर्ता गरेर काम गरेछ भने त ऊ पत्रकार हो।
पत्रकार महासङ्घ शाखा सप्तरीले पटक पटक हामी जस्तो पत्रकारहरूलाई होच्याउने काम गर्छ, हेप्ने काम गर्छ, खुट्टा तान्ने काम गर्छ।
हजुर,
अब यो किन गर्छ भने म तपाईँलाई अलिकता विस्तृतमा जानकारी गराउँछु। एउटा विगतको दिनमा एउटा म माथि प्रेस विज्ञप्ति जारी गरेको थियो, आफूलाई पत्रकार भनाउने आदित्य अजय, जबकि मेरो मिडिया दर्ता छ प्रेस काउन्सिलमा।
यसलाई व्यक्तिगत रूपमा नलिनु।
हजुर
हजुर, व्यक्तिगत रूपमा नलिनु। पत्रकार हो होइन, मिडिया उसको सञ्चार माध्यम चाहिँ लिगल्ली दर्ता छ होइन। अनि अर्को कुरा, पत्रकार महासङ्घमा सदस्य हुनलाई सर्टेन क्राइटेरिया छ। ऊ कति वर्ष पत्रकारिता गरेको होइन, 2-3 वर्षदेखि लगातार पत्रकारिता गरेको, त्यो माथि अहिलेलाई हामीले चाहिँ के छ भन्दा अलिकति कम्तीमा ग्रेजुएसन चाहिँ गरेको र पत्रकारितामा चाहिँ यो आचार संहितालाई पालना गरेको र उसलाई कुनै खालको फौजदारी लगायतका अरू मुद्दा नलागेको भन्ने छ होइन।
हजुर हजुर, अभियोग नलागेको
त्यो पत्रकार हुनु र पत्रकार महासङ्घको सदस्य हुनु चाहिँ फरक कुरा हुन् है फेरि। किन भन्दा कोही मान्छेले आफूले मिडिया दर्ता गरेर उसले पत्रकारिता गर्न पाउँछ होइन, तर ऊ फेरि पत्रकारिता गर्दा गर्दा पनि पत्रकार महासङ्घको सदस्य बन्न चाहन्छ भने चाहिँ सर्टेन वर्ष उसको एक्सपिरियन्स हुनुपर्छ भनेका छौँ होइन।
पाउँछ, हजुर, त्यो क्राइटेरियाहरू पुरा हुनुपर्ने।
क्राइटेरिया पुरा हुन पर्यो, त्यही हो, अरू केही छैन।
तर यो सप्तरी पत्रकार महासङ्घ शाखाले के गरेछ भने आज उहाँको जुन अहिले अध्यक्ष हुनुहुन्छ वर्तमानमा, उहाँको यो दोस्रो कार्यकाल हो।
हजुर,
आज 7 वर्षदेखि सदस्यताको लागि खोलेकै छैन।
यसलाई कसरी लिनुहुन्छ?
अब यस्तो भयो, यसलाई चाहिँ 7 वर्षभन्दा नि गएको कार्यकाल होला होइन, किन भन्दा यो गएको कार्यकाल भनेको चाहिँ करिब करिब 4 वर्ष 5 वर्ष भयो। 5 वर्ष भनेको चाहिँ गएको निर्वाचन चाहिँ अलिक ढिलो भएको थियो, 3 वर्ष कार्यकाल हो। हामीले करिब करिब 3.5 चाहिँ निर्वाचन गऱ्यौँ, म आएको पनि 1.5 वर्ष पुग्न लाग्यो। अब हामीले खोल भनिरहेछौँ होइन। अब अहिले साधारण सभाको पनि डेट तय गरेको छ। वार्षिक साधारण सभा चाहिँ यो जेठ 11 भित्र चाहिँ सबैले शाखाले साधारण सभा गर्नुपर्छ। र हामीले यो तपाईँले भन्नुभन्दा अगाडि पनि अरू साथीहरूले पनि भन्नुभएको छ, हामीले त्यो खोल्न भनेर भनेका छौँ। यदि तपाईँहरूलाई पनि त्यहाँ पत्रकारिता गर्नुभएको छ, शाखाले सदस्यता खुलाएन भने हामीलाई निवेदन दिनुहोस् न। तर हामीको विधानले चाहिँ पहिला शाखा होइन, शाखामा तपाईँलाई चित्त बुझेन भने प्रदेश छ, मधेस प्रदेश छ, मधेस प्रदेशले पनि तपाईँलाई अन्याय गर्यो भने केन्द्रले चाहिँ हेर्छ।
तपाईँको लामो समय भयो पत्रकारिता क्षेत्रमा, अहिले पत्रकार महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
यो पत्रकार महासङ्घ के को लागि?
पत्रकार महासङ्घ त एउटा श्रमजीवी पत्रकारको हक अधिकारमा चाहिँ वकालत गर्ने समस्या हो एउटा।
समस्या परेको खण्डमा सहयोग पनि गर्ने।
सहयोग गर्ने भन्दा पनि सबै श्रमजीवी पत्रकारहरूले लेख्न पाउने अधिकारको सुनिश्चितता हुनु पर्यो। तपाईँ श्रमजीवी हुनुहुन्छ, तपाईँ लेख्नुहुन्छ, तर तपाईँले लेखेकै कारण तपाईँमाथि कुनै खालको अभियोग लाग्न सक्छ, अदालतमा तपाईँलाई फौजदारी अपराध लाग्न सक्छ। यदि पत्रकारिता गर्दा गर्दा तपाईँमाथि चाहिँ अरू खालको दण्डनीय अपराध लाग्ने खालको कानुन ल्याएर तपाईँलाई फसाउने काम गर्यो भने पत्रकार महासङ्घले त्यति बेला चाहिँ अभिव्यक्ति स्वतन्त्रता, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने क्रममा, नागरिकको सूचना दिने अधिकार संरक्षण गर्ने क्रममा तपाईँमाथि अरू खालको अभियोग लगाउन मिल्दैन। तपाईँले आचार संहिता उल्लङ्घन गर्नुभएको छ भने प्रेस काउन्सिल छ, त्यो सँगसँगै फेरि हामी लेख्न पाउने अधिकारको पनि वकालत गर्छौँ पत्रकार महासङ्घले।
म्याम, मैले यहाँलाई एकछिन रोक्न चाहेँ।
हजुर हजुर
सप्तरीमा जसरी आज 7 वर्षको कार्यकालमा मैले 4-5वटा घटना यस्तो यस्तो प्रवृत्तिको घटनाहरू हेरेँ, जुन कि मानव अधिकारको प्रदेशको प्रमुख हुनुहुन्छ मनोहर पोखरेलज्यू, उहाँले सूचना सङ्कलन गर्ने बेलामा जिल्ला प्रहरी कार्यालयमा इन्सपेक्टरले बुट्टै बुटलाई हान्नु भएको थियो, बुट्टै बुट वर्षाउनु भएको थियो।
हजुर। यस्तो कि अब हजुर हजुर
एकैछिन म्याम, बुट्टै बुट वर्षाउनु भएको थियो, कुनै पनि कारवाही भएन, पत्रकार महासङ्घले कुनै पनि एक्सन लिएन है। त्यसपछि राजगढ गाउँपालिकामा समाचार सङ्कलन गर्न गएका कान्तिपुरका संवाददाता विद्यानन्द राम र आर्यन विश्वासज्यूलाई पनि गाउँपालिका अध्यक्षले कार्यकक्षमै घेरेर कुटपिट गरेका थिए, त्यहाँ पनि उहाँहरूले चाहिँ न्याय पाउनु भएन। र अर्को एउटा मनोज माझी समाचार सङ्कलन गर्ने बेलामा उहाँ पनि कुटाइ खानुभयो, कसैले पनि न्याय पाएन म्याम।
यस्तो हो कि यो व्यक्तिगत घटनालाई मैले नजिकबाट निहालेको छैन। अब तपाईँले भनेर फेरि हामीले यो तपाईँको टेलिभिजन मार्फत चाहिँ फेरि हामीले त्यो आरोपको खण्डन कस्तो भने तपाईँले कसैलाई आरोप लाग्नु भएको छ भने चाहिँ सम्बन्धित व्यक्तिले नै पहिला खण्डन गर्न पाउनुपर्छ क्या पत्रकारितामा। किनभने मलाई कि तपाईँले यो विषयमा भनेर पहिला होइन, मैले भनेको हामीले कसो भने पत्रकार महासङ्घले गर्ने भनेको के हो भने पत्रकारिता गर्दाखेरि उसले कुनै कमी कमजोरी गरेको छ भने उसले क्षमा माग्नुपर्छ भन्ने हो एउटा चाहिँ होइन।
तर पत्रकार महासङ्घले त एक्सन त्यति बेला लिनु पर्थ्यो नि उहाँ। हजुर
अनि अर्को चाहिँ जिम्मेवार पत्रकारिता गर्नको लागि पनि हामी तालिम दिन्छौँ, ओरिएन्टेसन दिन्छौँ। त्यति हुँदा हुँदै पनि मान्छे हो, गल्ती हुन्छ, त्यसले गल्ती सच्याउनुपर्छ भन्छौँ होइन। अहिले नेपालको पत्रकारितामा के छ भन्दा डिजिटल प्लेटफर्महरूले बढी चाहिँ स्थान पाइराखेको हुनाले धेरै मान्छेले छिटो हतारको पत्रकारिता गर्नुहुन्छ। हतारको पत्रकारिता गर्दा कहिलेकाहीँ मिस्टेक हुन्छ। तर हामी अहिले के भनिरहेछौँ भन्दा पत्रकारिता भनेको चाहिँ हतार त गर्नै पर्छ, तर हतार छ भनेर हामीले एबिसी भन्छौँ हामीले होइन, क्रेडिबल बनाउनै पर्छ।
हजुर, एक्युरेसी, ब्यालेन्स, क्रेडिबल।
त्यो भएन भने चाहिँ उसलाई पत्रकार सूचना त अहिले सबैसँग छ होइन, सूचना तपाईँ हामी सूचना पाइहाल्छ, त्यो सूचना समाचार होइन।
त्यो फेसबुक खोल्यो, सूचना पाइहाल्यो।
ती सूचनाभित्र मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र डिफेक्ट छन् होइन। त्यसलाई फिल्टर गरेर दिन सक्ने भएको भएर पत्रकार भयो। त्यस कारणले पत्रकारिता र हामीले सोसल प्लेटफर्ममा दिने सूचनामा फरक छ। त्यस कारणले ती सूचना चाहिँ सबै समाचार होइनन् होइन, ती सबै सूचना समाचार होइनन् है फेरि होइन।
अहिले पत्रकार हजुर
त्यसले गर्दा हामीले त्यहाँबाट फिल्टर गरेर नागरिकलाई काम लाग्ने, नागरिकको चासोको विषय मात्रै सूचना हुन्। तर व्यक्तिगत कुरा पनि हामीले समाचार बनाइरहेछौँ।
हजुर,
हरेक व्यक्तिको व्यक्तिगत कुरा चाहिँ हाम्रा लागि समाचार
अहिले त मिडिया कतिपय नेताहरूको खल्तीमा छ त भनेर भनिन्छ।
हो। अब भनेको त मिडियामा चाहिँ भएको अहिले सुधार्नु पर्ने धेरै कुरा छन्।
हजुर
किन भन्दा हामी यो पछिल्लो समय धेरै तालिमहरू पनि भएको छैन, डिजिटल प्लेटफर्महरू आयो, युट्युबहरू भने लोकलमा पनि टेलिभिजन च्यानलहरू छ, अनलाइन चलाइराख्नु भएको छ, रेडियो चलाइराख्नु भएको छ, युट्युब च्यानल चलाउनु भएको छ र कति धेरै व्यक्तिहरूले चाहिँ त्यो प्लेटफर्महरू भनेको अनलाइन प्लेटफर्महरू दर्ता गर्ने, तर त्यहाँ न्युज नहालेर त्यो अनलाइनको नाममा फेसबुक खोलेर त्यहाँबाट पनि कन्टेन्टहरू उहाँहरूले अपडेट गर्नुहुन्छ कि। म त यो प्रेस काउन्सिलमा पनि छु, म के अरे यो आचार समिति अनुगमन समितिमा छु, त्यस्ता उजुरी धेरै आउँछन्। त्यसले गर्दा हामीले पत्रकारितालाई सुधार्न जरुरी छ, जिम्मेवार बनाउन जरुरी छ। जबसम्म पत्रकारिता राम्रो हुँदैन नि, अनि हामी पेसामा टिक्न सक्दैनौँ। यो भनेको यो लङ टर्ममा तपाईँलाई आज धेरै मान्छेहरूले भ्युज बढ्यो, आज पपुलर भयो भन्दैमा पत्रकारिता चाहिँ राम्रो हुँदैन। त्यसले गर्दा हामीले जिम्मेवार पत्रकारिता गर्नु पर्यो। पत्रकारिताले चाहिँ समाजलाई दिशानिर्देश गर्ने हो नि त होइन, समाजलाई दूषित बनाउने होइन नि त। तर समाज यस्तो हुनुपर्छ भनेर दिशानिर्देश गर्ने हो, सुशासन कायम गर्ने हो। र हामी जहिले पनि जिम्मेवार व्यक्तिलाई चाहिँ हामीले जिम्मेवार बनाउने हो हाम्रो कन्टेन्टहरूले। तर हामीले सूचना चाहिँ एकदम भेरिफाई नगरी सूचना दियो भने त्यसले चाहिँ के गर्छ, लोकतन्त्रलाई र सुशासनलाई के मजबुत बनाउँदैन। त्यस कारणले हामी जबसम्म लोकतन्त्र हुँदैन त्यति बेलासम्म हाम्रो लेख्ने अधिकार पनि सुनिश्चित हुँदैन। हामीले कहिले पनि पहिला पत्रकारिता बलियो हुनुपर्छ, पत्रकारितामा लोकतन्त्र बलियो हुन्छ, लोकतन्त्रमा चाहिँ जनताका कुरा सुनिन्छ। त्यसले गर्दा पत्रकारितामा अहिले समस्या छ। यो केही समय यता चाहिँ डिजिटल यो प्लेटफर्महरूले गर्दाखेरि पत्रकारितामा पनि त्यस्तो खालको खडा भएको छ।
प्रश्न चिन्ह खडा भएको छ।
तपाईँ हामीमाथि प्रश्न उठाइरहेछन्।
हजुर
हामी त मलाई त के भने म मेरो एकदम व्यक्तिगत सोसल प्लेटफर्म पनि मैले जिम्मेवार भएर चलाउनुपर्छ भनेर म त्यसरी चलाउँछु भन्दा, तर हामीमाथि पनि आरोप आएको छ नि त।
हजुर।
त्यसले गर्दा सबै पत्रकारहरूले चाहिँ जिम्मेवार भएन भने यो पेसाप्रति नै मान्छेहरूको प्रश्न उठ्छ। अविश्वसनीय भइसक्यो तपाईँ हामीले पत्रकारिता गर्नको
अहिले त पत्रकारलाई मिडियाले पत्याउनै गाह्रो भयो कि पहिला चाहिँ कुन टेलिभिजनको पत्रकार हो भनेर चिनिन्थ्यो, तर अहिले चाहिँ कुन दलको पत्रकार हो भनेर चिनिरहेछन्।
हो। हो। अब दल भन्दा पनि तपाईँ अहिले कुन ऊ भन्नु न, सोसल प्लेटफर्म भन्नु न अझ होइन, अथवा भनेको इभन दलहरूले पनि पत्रकार भन्दा पनि आफ्नो व्यक्तिगत च्यानलहरू भनेको युट्युब च्यानल होला, आफ्नो व्यक्तिगत पत्रकार राख्नु भएको, त्यसले चाहिँ सुशासन दिँदैन होइन।
तर यो जसरी राजनीतिक दलहरूमा जुन सङ्गठन हुन्छ नि, पत्रकारको सङ्गठन, यो नभइदिएको भए म्याम त अलिकता सहज हुन्थ्यो, सायद पत्रकारितामा सुधार आउँथ्यो कि?
होइन, त्यो भन्दा पनि हामीले गर्ने पत्रकारिता चाहिँ स्वच्छ हुन पर्यो कि कुन व्यक्ति हुन त त्यो पनि हुनु हुँदैन भन्ने कुरा त छँदैछ, तर उहाँहरूले चलाउने प्लेटफर्म चाहिँ जनताको मुख कुरा बोल्नु पर्यो कि, त्यो बायस हुनु भएन।
हजुर। जसरी अहिले पत्रकारको आवरणमा केही व्यक्तिहरू आफूलाई पत्रकार हुँ भन्दै हिँड्ने, यसरी बुम बोकेर, मोबाइल बोकेर विद्यालय छिर्ने, अस्पताल छिर्ने जस्ता गतिविधिहरू गर्दै आइरहेको छ, त्यो सम्बन्धमा पत्रकार महासङ्घ अथवा प्रेस काउन्सिल जसरी तपाईँले भन्नुभयो अनुगमन समितिको सदस्य पनि हो, अनि यस विषयमा चाहिँ तपाईँहरूले के पहल गर्नुभयो, किन पहल गरिराख्नु भएको छैन?
हजुर। अब पत्रकारितामा अहिले त्यो मात्रै होइन, तपाईँ अब अस्ति भर्खर एउटा मैले पालिकाको उपमेयर के अरे भनेको नगरपालिकाको उपमेयरमा गएर डेस्कमा गएर एउटा इन्टरभ्यू पनि हेरेको थिएँ।
हजुर।
भनेको पत्रकारितामा पहिला स्वीकृति लिनुपर्छ, म तपाईँलाई यो विषयमा इन्टरभ्यू लिन्छु होइन, तपाईँको समय छै छैन, के विषयमा हो। हरेक व्यक्तिसँग जतिखेर उसलाई सूचना अधिकारी हुन्छ सूचना लिनलाई, तर इन्टरभ्यू दिनैपर्छ भन्ने छैन, उसको चोइस हो क्या। म तपाईँले समय लिएर आउनुभयो तर मैले समय दिएँ, तर मसँग समय छैन, यो विषयमा मैले बोल्दिनँ।
यदि कुनै ठाउँमा भ्रष्टाचारको काण्ड भयो भने
काण्ड चाहिँ तपाईँले कन्टेन्ट पहिला प्रुभ हुन पर्यो कि भ्रष्टाचार छ भनेर चाहिँ सोध्न जाने होइन कि तपाईँलाई भ्रष्टाचार भएको तपाईँसँग हरेक रिटर्न डकुमेन्ट हुनपर्छ भनेको त्यसपछि मात्र तपाईँले सबै भेरिफाई गर्नुभयो। तपाईँले एकचोटि उसलाई सोध्ने कर्तव्य हो, सोध्नुभयो, तर तपाईँले सोद्धा पनि उसले समय दिएन भने तपाईँले त्यसलाई पब्लिस गर्न सक्नुहुन्छ।
त्यो त सामान्य कुरा छ नि म्याम, बिना आधारको बिना प्रमाणको हामीले समाचार बजाउनै मिल्दैन।
बनाउने हामीले भन्छ त्यस्ता बजिरहेको पनि त छ नि त होइन र।
हजुर, बजे त्यही भएर त अहिले विकृति फैलाएको छ पत्रकारितामा।
हो, त्यही भएको कारणले हामी चाहिँ आफू जिम्मेवार हुन पर्यो र हामी पत्रकार महासङ्घले त सबै पत्रकार जिम्मेवार बनाउनु पर्छ भनेर लागिरहेछौँ। हामीले जिम्मेवार पत्रकारिता र अहिले त जिम्मेवार पत्रकारिता मात्रै होइन, तपाईँको सोसल प्लेटफर्म पनि जिम्मेवार हुनुपर्छ। तपाईँलाई मान्छेले पत्रकार भनेर चिन्छ, तपाईँको यो बुम र तपाईँको टेलिभिजनमा मात्रै चाहिँ सत्य तथ्य हुने हो र तपाईँलाई पनि पब्लिक, हाम्रो सोसाइटी एकदम सानो छ नि त, तपाईँलाई चिन्छ, अनि तपाईँको सोसल प्लेटफर्म पनि तपाईँले सत्य दिनु भएन भने तपाईँलाई विश्वास।
हजुर,
त्यस कारणले हामीले पत्रकार हो भने चाहिँ उसको पब्लिक इमेज पनि एकदमै क्लियर हुनपर्छ। त्यो नभयो भने चाहिँ के हुन्छ भने पत्रकारितामा एउटा म बिहान पत्रकार दिउँसो होइन नि त, म सधैँ पत्रकारै हो नि त होइन र।
सधैँ पत्रकार नै हुन्छ।
त्यस कारणले मेरा व्यक्तिगत लाइफ होलान्, तर त्यसले समाजलाई असर नपर्ने कुरा बाहेक अरू कुरा जिम्मेवार हुन। मैले काहीँ घुम्न गएको हालेँ त्यसले कुरा भएन, तर पब्लिकलाई चासोको विषयमा मैले त्यहाँ एकदमै पूर्वक पोस्ट गर्नुपर्छ, लेख्नुपर्छ, बोल्नुपर्छ।
जिम्मेवारीपूर्वक। यसमा अझै मैले एउटा लास्ट प्रश्न जोड्न चाहेँ। जसरी अहिले सरकारले चाहिँ सरकारी मिडियालाई मात्र विज्ञापन दिने भनेर भनेको छ, अनि यस विषयमा पत्रकार महासङ्घले मात्र यो ज्ञापन पत्र जारी गरेर केही हुनेवाला छैन जस्तो मलाई लागिरहेको छ, किनभने अधिकांश पत्रकारको चुलो बन्द भइसकेको छ, ग्यास खतम भइसकेको छ।
यस्तो हुन्छ कि अब बोलेन भने त त्यो पनि हुँदैन, बोल्न त पर्यो होइन।
हजुर
राज्यले नि संविधान त राज्यले त यो सरकारी त्यो प्राइभेट भन्न मिल्दैन कि।
राज्यले विभेद गर्न पाइन्छ र?
हजुर, पाइँदैन।
पाइँदैन नि। यो खुला अर्थनीति त्यो मुख थुन्ने राज्यले पहिला विभेदै गर्न पाइएन क्या, प्राइभेट र सरकारी भन्न पाइएन।
यो पत्रकारको मुख थुन्न पाउँदैन।
त्यो माथि चाहिँ जनताको सूचना दिने प्लेटफर्महरूलाई चाहिँ राज्यले इन्सेन्टिभ दिन्न भन्न पाउँदैन होइन।
हजुर
के म सरकारलाई मात्रै दिन्छु, किनभने सरकारी भनेको सरकारको मुखपत्र हो।
हजुर
अनि अरू कुरामा के क्रिटिकल रूपमा चाहिँ कसैले भ्युज बनाए, कसैले न्युज लेख्यो भने त्यसलाई चाहिँ बन्द गर्ने होइन। तर सबै पत्रकार जिम्मेवार हुनपर्छ, पत्रकारलाई तलब पनि दिन पर्यो, आचार संहिता पालना पनि गर्न पर्यो र राम्रोसँग चल्ने मिडियालाई मात्रै दिनु पर्यो। कम्पिटिसन हो, एकद्वार नीति बनाउन त दिने, कसरी दिने भन्ने कुरा नीति बनाऊ, भ्रष्टाचार हुन भएन हामीले पनि।
हजुर, नीति बनाउनु पर्छ।
अनि त्यो डाइरेक्ट पत्रकारले पाउँछ, त्यो सञ्चार माध्यमले पाओस्, त्यो पनि हामी त्यसमा पनि हामीले चाहिँ सरकारलाई त्यो कुरामा हामी सहमतै छौँ। मात्र एउटा सरकारले दुईवटा कुरा चाहिँ यसमा यो परिपत्रमा गल्ती के गरेको छ भने, एउटा सरकारले नै विभेद गर्न पाइँदैन, अर्को खुला अर्थनीतिमा नीति भएको हुनाले लगानी प्राइभेटमा सरकारले आर्थिक नाकाबन्दी लाउन मिल्दैन। अर्को सङ्घीयताको, संविधानले दिएको सङ्घीयताको के छ भने आफ्ना आफ्ना सेपरेसन अफ पावर छन्, त्यसलाई चाहिँ सरकारले चाहिँ यहाँ केन्द्रबाट चाहिँ होइन प्रदेशले यस्तो नगर, स्थानीयले यस्तो नगर, त्यसले दिन मिल्दैन भन्न मिल्दैन होइन। अब अरू कुरा चाहिँ सरकारले यो सुशासन कायम गर्नका लागि, भ्रष्टाचार रोक्नका लागि, समानुपातिक विज्ञापन दिनका लागि चाहिँ सरकारले नीति बनाओस्, कानुन बनाओस्, त्यसमा हामी चाहिँ सरकारलाई सहयोग नै गर्छौँ।
यदि यस्तो भएन भने पत्रकार महासङ्घले ठोस कदम के चाल्नेछ त?
अब अहिले हामी आन्दोलनमै छौँ, आन्दोलित छौँ। अहिले हाम्रो आज पनि त्यही अन्तर्गत एउटा मिटिङ पनि छ हाम्रो। हामी आज पनि यस गाउँपालिकाका प्रमुख र जिल्ला विकास समितिका प्रमुखहरूलाई चाहिँ ज्ञापन पत्र दिइराख्नु भएको छ हाम्रो जिल्लाका शाखाहरूले। प्रदेशका प्रदेश प्रमुखहरूसँग पनि ज्ञापन पत्र बुझाएका छौँ र प्रधानमन्त्रीलाई चाहिँ हरेक सबै जिल्लाबाट चाहिँ शाखाहरूले सिडिओ कार्यालय मार्फत चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। हामीले सञ्चार मन्त्रीलाई भेटेका छौँ र हामीले प्रधानमन्त्रीलाई भेट्ने प्रयास गरिरहेछौँ। त्यो सँगसँगै दलका प्रमुखहरू, संसदमा रहेका दलका प्रमुखहरूलाई हामीले ज्ञापन पत्र पठाइसकेका छौँ। र यो भनेको चाहिँ कस्तो भने पत्रकारको पनि मुद्दा हो। एउटा चाहिँ लोकतन्त्रमा चाहिँ लेख्ने अधिकारको सुनिश्चितता हुनुपर्छ भन्ने यहाँ एकदमै लगानीकर्ताको मात्रै मुद्दा होइन, यो पत्रकारको हो।
हजुर
अहिले साना स्वरोजगारमूलक मिडियाहरू छन् जसले चाहिँ त्यहाँ उसले इन्कम पनि गर्छ, त्यहाँ उसको रोजीरोटी पनि त्यहीँ छ भनेपछि ऊ जिम्मेवार भएर चलाउनु चाहिँ पर्यो है।
हजुर,
फेरि सरकारले सहयोग पनि गर्ने, तर पत्रकारितामा यो अहिले आचार संहिता पालना नगर्ने, गैर जिम्मेवार हुन पाइएन, त्यो चाहिँ पाइँदैन।
विकृति फैलाउने
अनि त्यहाँ यदि काम गर्ने मान्छे छन् भने उसले पत्रकार छन् भने चाहिँ पत्रकारलाई न्यूनतम पारिश्रमिक पनि दिनु पर्यो।
जेन्युन पत्रकार। हजुर,
अनि त्यस्ता सञ्चार माध्यमलाई सरकारले सहयोग गर्नुपर्छ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ प्रेस काउन्सिलका अध्यक्ष डाक्टर कुमार शर्मा आचार्यज्यू। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
जसरी यति बेला पत्रकारितामा विकृति फैलिएको छ, यो विषयबारे के भन्न चाहनुहुन्छ?
हो, पत्रकारितामा विकृति छ, आचार संहिताका उल्लङ्घनका कुराहरू धेरै छन् र पत्रकारले कसरी यो न्युज ब्रेक गर्ने र कसरी मोनिटाइज गर्ने पत्रकारितामा त्यो कुराहरूको विकृति चलेको छ, कसरी भाइरल बन्ने भन्ने कुराहरू छ। अब यसले गर्दाखेरि एउटा समाचार या भन्नुहोस् न कुनै चिजलाई गर्ने छ, यो विकृति छ र यसलाई विकृतिहरूलाई चाहिँ रोक्नका लागि प्रेस काउन्सिल पनि यसमा लागिरहेछ र सरकारले पनि काम गर्दैछ भन्ने कुरो सुनिन्छ।
देशकै राज्यकै चौथो अङ्ग मानिने पत्रकारिता जगतमा काम गर्नलाई कुनै पनि योग्यता किन तोकेको छैन अहिलेसम्म?
योग्यता, शैक्षिक योग्यता चाहिँ यस्तो के भएछ भन्दाखेरि जस्तै अनलाइन अहिले त दर्ता गर्नका लागि त स्नातक नभइकन सम्पादक बन्न पाइँदैन, प्रकाशकहरू के अरे अनलाइनको कुनै पनि दर्ता प्रक्रिया चाहिँ दर्ता गर्न पाइँदैन भन्ने कुरो तोकिया छ अहिले, त्यो रिसेन्टली तोकिया छ। तर अरू पत्रकारिताको लागि कुनै पनि योग्यता निर्धारण गरेको छैन। उनीहरू तालिम लिएको पनि हुनसक्ने, नलिएको पनि हुनसक्ने छ। तर बिस्तारै मलाई लाग्छ यो पोलिसी जुन बेला कानुन बन्यो, कानुन बन्ने बेलामा चाहिँ पत्रकारिता पढेको मान्छेहरू थोरै थिए होला, त्यो भएर यसो गरेको थियो होला र त्यसलाई चाहिँ अहिले पत्रकारिता पढेका मान्छेहरू धेरै नै हुनुहुन्छ। उहाँहरूले काम पनि पाउनु भएको छैन एकातिर। अनि अब सम्भवतः अब नयाँ बन्ने कानुनहरूमा पत्रकारिता पढेको मान्छे हुनुपर्छ भन्ने कुराहरू र त्यो पढेको मान्छे हुँदा बित्तिकै अनि लाइसेन्सिङ सबै सुधारहरू हुन सुरु गर्छ।
आफै सुधार हुन्छ। जसरी पार्टीको, राजनैतिक दलको पत्रकारको सङ्गठनमा आबद्ध भएर काम गर्ने पत्रकारलाई जनताको पत्रकार भन्ने कि पार्टीको पत्रकार भन्ने?
हेर्नुहोस्, एउटा कुरो के भने पत्रकार चाहिँ पार्टीको हुँदैन। मैले बुझेको कुरो, म प्रेस काउन्सिलमा बसेर म के भन्छु भन्दाखेरि पत्रकारहरू राजनीतिबाट स्वतन्त्र मुक्त हुनुपर्छ भन्ने हो। कुनै पनि राजनीतिक दलको सदस्य चाहिँ पत्रकार बन्न सक्दैन, किनभने यसलाई चौथो अङ्ग मानेको छ नि, चौथो अङ्ग माने भएर तपाईँ राजनीतिक दलको मा आबद्ध भएर राजनीतिक दलको पत्रकार बन्यो भनेदेखि त्यसले सम्बन्धित राजनीतिक दलको कुरा मात्रै लेख्ने हुन्छ। उसले स्वतन्त्रता, प्रेस फ्रिडमको जुन हामी कुरा गर्छौँ त्यो कुरा सम्भव हुँदैन। त्यही भएर हामीले के गरेर आचार संहितामा पनि छ, पत्रकारको एथिक्सको कुरा सबै कुरा गर्दाखेरि पत्रकारले कुनै पनि राजनीतिक दलमा सामेल हुनु मिल्दैन भन्ने छ। त्यो
पत्रकार भनेको त स्वतन्त्र हुनुपर्छ।
पत्रकार स्वतन्त्र हुनुपर्छ, जहिले पनि स्वतन्त्र हुनुपर्छ, विश्वसनीय हुनुपर्छ, मान्छेले पत्याउने हुनुपर्छ। किनभने ऊ त फोर्थ कि त्यही भएर त चौथो अङ्ग माने हो नि, चौथो अङ्ग माने भएर त्यो चाहिँ गर्नुपर्छ।
जसरी एउटा प्रश्न मैले अझै सर यहाँसँग सोध्न चाहेँ, जसरी हाम्रो मिडिया यो नेपालको नियम नीति विधान अनुसार हाम्रो मिडिया दर्ता छ, सबै निकायमा दर्ता गरेको मिडिया, अनि हामी पत्रकार हो कि हामी युट्युबर हो?
युट्युबर सुन्नुहोस्, युट्युबर हुनु र पत्रकार हुनु भन्ने कुरा एउटै हो। दुइटै कुरा एउटै किन हो भने युट्युबर हुनु पत्रकार हुनु भन्दा बित्तिकै पत्रकारले पनि युट्युब चलाउँछ नि त।
हो त,
पत्रकारले अफिसियली दर्ता भएका सबै, अहिले हेर्नुहोस् न नेपालको मिडियाहरू जो दर्ता हुनुहुन्छ, अनलाइनमा दर्ता भएका मिडियाहरूदेखि लिएर विभिन्न, उहाँहरूको आफ्नो युट्युबमा आफ्नो आफ्नो च्यानल छ, उहाँहरूले गर्नुभएको छ। अनि उहाँहरूले युट्युबर भन्ने कि नभन्ने भन्दाखेरि युट्युबर हो, उहाँहरू पनि युट्युबर हो। तर हामीले जुन रूपमा बुझेका छौँ युट्युबर भन्दाखेरि पत्रकारिताभन्दा बाहिरको युट्युबरहरू एउटा भयो, अनि पत्रकारिताभित्र बसेर पनि युट्युबर पनि बन्न सकिन्छ नि। किन पत्रकारितामा जस्तै तपाईँले अनलाइन कुनै कुरा गर्नुहुन्छ, त्यसलाई कुनै श्रव्य दृश्य सामग्रीहरू होइन, अडियो भिजुअलहरू ल्याउनुहुन्छ, अडियो भिजुअल रेकर्ड गर्नुहुन्छ, त्यो रेडियो गरेर त्यो आफ्नो सञ्चार माध्यमको माध्यमबाट तपाईँले चाहिँ युट्युबमा प्रसारण गर्नुहुन्छ।
विभिन्न साइटहरूमा।
अब यो गर्नु त तपाईँले पाउनुहुन्छ। त्यो भएर त्यसलाई चाहिँ युट्युबर भन्ने कि नभन्ने भन्दाखेरि मलाई लाग्छ युट्युबर त सबै हुन्, पत्रकारिता र गर्नेहरू र नगर्नेहरू। तर त्यसलाई हामीले लिँदाखेरि चाहिँ पत्रकारिता गर्ने युट्युबरहरूलाई चाहिँ हामी छुट्टै ट्रिट गर्छौँ, पत्रकारिता नगर्ने युट्युबरहरूलाई हामी छुट्टै कुरा गर्छौँ।
पत्रकारिता गर्नलाई पत्रकार महासङ्घको सदस्य हुन आवश्यक नै छ, जरुरी नै छ?
पत्रकारिता गर्नका लागि पत्रकार महासङ्घको सदस्य हुनु जरुरी छैन, आवश्यक छैन जस्तो मलाई लाग्छ। किनभने यो पत्रकारिता भन्दाखेरि जहिले पनि के हुन्छ भने तपाईँले एउटा निश्चित प्रक्रिया पुऱ्याएर यदि तपाईँ प्रिन्ट मिडियामा जाँदै हुनुहुन्छ वा टेलिभिजन वा अनलाइन के गर्दै हुनुहुन्छ भने त्यो गर्दाखेरि तपाईँले निश्चित कानुनी प्रक्रिया पुरा गरेर तपाईँ दर्ता हुनुपर्छ। त्यो दर्ता भइसकेपछि त्यो कानुनी प्रक्रियाभित्र कुनै पनि पत्रकार महासङ्घको सदस्य बन्नुपर्छ भन्ने छैन, आवश्यक छैन। जस्तै भन्नुहोस् न, पहिला पहिला एउटा त्यो वकिलहरूको पनि एउटा के अरे तपाईँको लयरहरूको सङ्गठन छ, सङ्गठन पनि छ र उहाँहरूको त्यो बार काउन्सिल भन्ने छ, एउटा बार काउन्सिल छ।
सङ्गठन।
त्यो बार काउन्सिलमा हामी त्यहाँभित्र एउटा कुरा के उठ्यो भने कुनै पनि बार एसोसिएसनको सदस्य नलिएको मान्छेले उसले प्र्याक्टिस गर्न पाउने कि नपाउने भन्ने कुरा हुँदाखेरि त्यहाँभित्र के भयो भने बार काउन्सिलमा चाहिँ अध्यावधिक हुनुपर्छ ऊ, तर कुनै पनि बार एसोसिएसनको सदस्यता लिनुपर्ने आवश्यक छैन, लिन सक्छ, अप्सनल हो।
हजुर।
त्यसै गरी तपाईँको पत्रकार महासङ्घहरूको सदस्यता पनि अप्सनल हो, त्यो फोर्सफुली गर्न पाइन्छ भन्ने कुरो छैन।
जसरी सर पत्रकारहरूले कुनै पनि समाचार गर्दाखेरि, कुनै पनि समाचार बजाउँदाखेरि ती व्यक्तिहरूले सिधै प्रहरीमा गएर उजुरी दिन्छ र प्रहरीले सिधै ती पत्रकारलाई गएर खोरमा थुनिदिन्छ, यो चाहिँ अति भएन जस्तो लाग्छ। पत्रकारलाई सिधै थुन्न पाउँछ प्रहरीले?
होइन, यस्तो छ, पत्रकारहरूलाई प्रहरीले हामीले यसलाई के हेर्नु पर्यो भने पत्रकारिता र नन पत्रकारितालाई हामीले छुट्याउनु पर्यो। किनभने पत्रकारिताले जुन कुरो तपाईँले भनौँ न पब्लिस तपाईँ जे गर्नुहुन्छ त्यसले त्यसको तपाईँको हेट स्पिच टाइपका कुराहरू, त्यसले समाजलाई उद्वेलित गर्ने खालका कुराहरू, त्यस्तो द्वन्द्व भड्काउने खालका कुराहरू, अनि यस्ता खालका धेरै कुराहरू गर्न सक्छ पत्रकारिताले तपाईँको सञ्चारको त्यो जुन सूचनाहरू आएको छ त्यो आधारबाट।
द्वन्द्व भड्काउने, धार्मिक द्वन्द्व निम्त्याउने,
त्यही भएर यस्ता कुराहरूमा चाहिँ भनौँ पुलिस त एक्टिभ हुने नै भयो, उनीहरू एक्टिभ हुन्छन्। तर हामीले अहिलेसम्म के देखेको छ भन्दाखेरि कुनै पनि पत्रकार पुलिसले त्यस्तो खालको कन्टेन्ट जसले दियो त्यसलाई प्रहरीले गिरफ्तार गर्छ, पक्राउ गर्छ। पक्राउ गरिसकेपछि उसलाई सोधपुछ गर्छ। सोधपुछ गरिसकेपछि त्यो पत्रकार रहेछ भन्ने कुरो थाहा पायो प्रहरीले भने त्यसलाई हामी कहाँ रेफर गरिदिन्छ।
यो पत्रकार होइन भने
पत्रकार होइन भने कारवाही गर्छ उसले साइबर क्राइम अन्तर्गत उनीहरूलाई कारवाही गर्छ। तर पत्रकार हो भने हामी फेरि पत्रकारिता आचार संहिता अन्तर्गत हामी कारवाही गर्छौँ, उनीहरूले फरवर्ड गरिदिन्छ।
यो आचार संहिता उल्लङ्घन गर्ने र पत्रकारिताको खोल ओढेर पत्रकारिता गर्ने व्यक्तिहरूको लागि यो प्रेस काउन्सिलले कस्तो कारवाहीहरू गर्नेछ, गरिरहेछ?
होइन, कारवाही त हामी हेर्नुहोस्, पत्रकारको खोलो ओढेर भन्दा पनि पत्रकार जो दर्ता छन्, दर्ता भएका पत्रकारहरू, आधिकारिक जुन पत्रकारहरू छन् उहाँहरूको लागि हामीले कारवाही, उहाँहरूलाई एउटा निश्चित प्रक्रियाबाट हामी कारवाही गर्छौँ। कारवाही गर्दाखेरि हाम्रो कारवाहीहरू चाहिँ एउटा खण्डन प्रकाशित गर्नुहोस् भन्ने हुन्छ, एउटा सचेत गराउने हुन्छ हाम्रो, अनि ध्यानाकर्षण गराउनेसम्मको पनि हामी कुरा गर्छौँ। अनि त्यसपछि गर्दा गर्दै अब यो उहाँहरूलाई पटक्कै पटक्कै यो उहाँहरूले उल्लङ्घन गर्ने जुन हाम्रा निर्देशन लगायतका कुरा हामी दिन्छौँ त्यसलाई उल्लङ्घन गर्नुभयो अवज्ञाकारीको रूपमा, पटक्कै अवज्ञाकारीको रूपमा पनि हामी गर्छौँ, ब्ल्याकलिस्ट पनि गर्छौँ हामी, अनि प्रेस पास निलम्बन गर्ने कुराहरू गर्छौँ। यी सबै प्रक्रिया हाम्रा छन्।
हामीले त्यो आधारबाट सजायका कुराहरू यो गर्न सक्छौँ। तर हामीले दण्ड जरिमाना गर्ने, कैद गर्ने कुराहरू हाम्रोमा छैन, कानुनले त्यो अधिकार हामीलाई दिएको छैन। तर यो आर्थिक ब्लकेटको कुराहरू जति हामी गर्छौँ, यो प्रेस पास निलम्बनको कुरा भन्नुहोस् वा अरू कुराहरू भन्नुहोस्, त्यो कुरा गरिरहँदा त्यसमा चाहिँ उहाँहरूलाई त्यो आर्थिक रूपमा ब्ल्याकलिस्ट गर्दाखेरि उहाँले कतै विज्ञापन पाउने अवस्था हुँदैन। ब्ल्याकलिस्ट गरिसकेपछि विज्ञापन यदि कतैबाट पाउनु भएछ भने त्यसलाई फेरि खर्चमा लेख्न पाइँदैन। भोलि राज्यले ब्ल्याकलिस्ट गरेको मान्छेलाई किन तिमीले विज्ञापन दियौ भनेर भन्छ। त्यसले गर्दाखेरि उहाँलाई आर्थिक रूपमा नाकाबन्दी हुने भएको भएर र पत्रकारको रूपमा कतै प्रेस पास निलम्बन हुँदा बित्तिकै पत्रकार रूपमा कतै उहाँ उभिन सक्नुहुन्न, त्यो नाममा उभिन पाउनुहुन्न। त्यो भएर हाम्रो कारवाहीले धेरै कुराको सुधार गर्छ भन्ने लाग्छ। दण्ड बिल्कुल बिल्कुल स्वतन्त्र हुनु पर्यो, विश्वसनीय हुनु पर्यो, मर्यादित हुनु पर्यो।
पत्रकारिता भनेको स्वतन्त्र हुनु पर्यो।
मर्यादित भन्दा बित्तिकै आफू पनि मर्यादित हुने, अर्काको मर्यादालाई पनि ख्याल राख्नुपर्छ। जहिले पनि पत्रकार हुँ भन्दैमा जथाभावी लेख्न गर्न पाइँदैन। जहिले पनि तपाईँको के हेरिन्छ भने दुईवटा कुरा प्रेस काउन्सिलले हेर्छ, पत्रकारलाई अरूबाट जोगाउने काम प्रेस काउन्सिलले गर्छ, त्यसै गरी पत्रकारबाट अरूलाई जोगाउने काम पनि प्रेस काउन्सिलले गर्छ।
हजुर, हस् त, धन्यवाद छ सर यहाँलाई।
धन्यवाद मित्र।
स्वतन्त्र पत्रकारलाई पत्रकारिता गर्न एकदमै अप्ठ्यारो हुन्छ, एकदमै चुनौती हुन्छ, प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ। आज वर्ल्ड प्रेस फ्रिडम डेको अवसरमा म केही कुरा यहाँ राख्न चाहन्छु। आज वर्षौँदेखि निष्पक्ष स्वतन्त्र पत्रकारिता गर्दै आइरहेको छु, तर यो पत्रकारिता गर्ने क्रममा धेरै नै चुनौती, धेरै नै प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ, धेरै नै समस्याहरू भोग्नुपर्ने हुन्छ। कतिपय मान्छे हात धोएर लागि परेको हुन्छ, कसरी यो मान्छेलाई जनताको नजरमा, जनताको सामनेमा यसलाई गलत साबित गरिदेऊ, कसरी यो मान्छेलाई विस्थापित गरिदेऊ भन्ने सोच लिएर कतिपय मान्छे हिँडेको छ र कति त आफ्नै पत्रकार साथीहरू नै रहेको छ। तर त्योबाट हामीलाई कुनै पनि आपत्ति छैन, तपाईँ लागि पर्नुहोस् हामीमाथि। हामी त जनताको निमित्त, हामी त यो देशको निमित्त अहोरात्र आफ्नो ज्यान जोखिममा राखेर लडिरहेका छौँ, खटिरहेका छौँ र जनताको सामु सत्य तथ्य निष्पक्ष समाचारहरू पुगाइरहेका छौँ। विभिन्न भ्रष्टाचारको काण्डहरूको विषयमा बोलेको छु, ठुल्ठुला काण्डहरू बाहिर ल्याएको छु। यस क्रममा मलाई साथ सहयोग गर्ने ती सम्पूर्ण दर्शक, पाठक, श्रोताहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु, नमन गर्न चाहन्छु र यसरी नै विश्वास गर्नुहोला, यसरी नै समर्थन दिनुहोला, यसरी नै सहयोग गर्नुहोला, यसरी नै सपोर्ट गर्नुहोला। पक्कै पनि हामी सत्यकै बाटोमा हिँडिरहन्छौँ, चाहे जति पनि चुनौती आओस्, जति पनि समस्या खेप्नु परोस्, जति पनि प्रब्लमहरू फेस गर्नु परोस्, हाम्रो पत्रकारिता स्वतन्त्र नै हुन्छ, निष्पक्ष हुन्छ। कुनै पनि दलको चाकरी गरेको छैन, कुनै पनि नेताको पोकेटको खल्तीको मिडिया बनेको छैन। त्यसका निमित्त जनताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि चिन्नुहोस्, को पत्रकार जनताको निमित्त काम गर्दैछ, को पत्रकार जनताको लागि लड्दैछ, को पत्रकार जनताको लागि खट्दै आइरहेको छ। त आफ्नो ज्यान जोखिममा राखेर र त्यस्ता पत्रकारहरूलाई चिन्नुहोस्, समर्थन गर्नुहोस्, सपोर्ट गर्नुहोस्। मलाई मात्र होइन, म जस्तो धेरै पत्रकारहरू छन् जुन कि स्वतन्त्र बाटो हिँडिरहेका छन्, जुन कि जनताको निमित्त देशको लागि खटिरहेका छन्। ती पत्रकारहरूलाई पनि समर्थन गर्नुहोस् ताकि उहाँहरूको पनि बाटो स्वतन्त्र होस्। कुनै पनि मान्छेले ती आवाज दबाउन नखोजोस्, कुनै पनि मान्छेले ती समाचारहरू दबाउन नखोजोस्, ती पत्रकारहरूसँग दुर्व्यवहार नहोस् भनेर ती पत्रकारहरूलाई समर्थन गर्नुहोस् र पार्टीका चाकरी गर्ने, नेताका चाकरी गर्ने ती पत्रकारहरूलाई पहिचान गरी ती पत्रकारहरूलाई बहिष्कार गर्नुहोस् भनेर म जनताहरूसँग अनुरोध गर्न चाहन्छु। किनभने पहिला चाहिँ कुन मिडियाको पत्रकार हो भनेर चिनिन्थ्यो भने अहिले चाहिँ कुन दलको पत्रकार हो भनेर चिनिरहेका छन्, कुन पार्टीको पत्रकार हो भनेर चिनिरहेका छन्। पत्रकार भनेको निष्पक्ष हुनुपर्छ, पत्रकार भनेको जनताको मुद्दा उठाउने हुनुपर्छ, पत्रकार भनेको जनताले समस्या परेको बेला साथ दिनुपर्ने हुन्छ, देशको लागि अहोरात्र खट्ने हुनुपर्छ। र यसका निमित्त सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूसँग अनुरोध गर्न चाहन्छु, स्वतन्त्र पत्रकारहरूलाई सपोर्ट गर्नुहोस्, समर्थन गर्नुहोस्। र अन्तमा म फेरि जनताको निमित्त लड्ने र खट्ने ती पत्रकारहरूलाई यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु र ती पार्टीका चाकरी गर्ने, नेताका चाकरी गर्ने पत्रकारहरूलाई के भन्न चाहन्छु भने अलिकता बेलैमै सचेत हुनुहोस्, सुध्रिहाल्नुहोस्। तपाईँहरूको कारणले गर्दा यति बेला पत्रकारिता जगत नै बदनाम भएको छ, पत्रकारिता क्षेत्रमा नै यति बेला प्रश्न चिन्ह खडा भएको छ, पत्रकारितामाथि नै यति बेला प्रश्न चिन्ह खडा भएको छ। यसका निमित्त सुध्रिनुहोस्, जनताको निमित्त लड्नुहोस्, देशको लागि खट्नुहोस्। हस्त धन्यवाद, जय नेपाल।